के छ भन्दाखेरि अब अहिलेसम्म धेरै ठाउँमा चाहिँ तपाईले क्लास लिनुभयो हैन, अझसम्म पनि तपाईले चाहिँ वाट लेख्न आउँदैन, अझसम्म पनि ट्याट लेख्न आउँदैन, अझ पनि एसआरटी लेख्न आउँदैन भनेपछि तपाईहरुको सहजीकरणको लागि चाहिँ मैले एकदम लो कस्टमा चाहिँ अनलाइन क्लास सुरु गरिरहेको छु। तपाईले मलाई फिजिकल्ली पनि भेटेर पढ्न सक्नुहुन्छ है। तपाईले त्यसको लागि मलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईलाई चाहिँ म साँच्चीकै पर्फेक्ट बनाउने छु साथीहरू, वाट लेख्नको लागि, ट्याट लेख्नको लागि र एसआरटी लेख्नको लागि। सँगसँगै तपाईलाई म जीपी ग्रुप प्लानिङ एक्सर्साइज कसरी लेख्ने कुराको पनि जानकारी दिनेछु, ग्रुप डिस्कसन गराउनेछु। त्यसपछि तपाईको चाहिँ म लेक्चरमा पनि तपाईलाई चाहिँ आफै डेली एउटा एउटा टपिकको चाहिँ म लेक्चर आफै लेखिदिनेछु। त्यो कुरा पढ्ने र मेरो अगाडि आएर भन्ने जिम्मा चाहिँ तपाईको हुनेछ। त्यसको लागि तपाईले चाहिँ मसँग के गर्न सक्नुहुन्छ, अनलाइन क्लासमा जोडिन सक्नुहुन्छ, मलाई तपाईले चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ है त। हस्, धन्यवाद। नमस्ते साथीहरू, म लोकेन विक्रम शाही, जीके प्रशिक्षक। म आजको यस भिडियोमा पर्यटन सम्बन्धी जानकारी दिनेछु। तपाईहरूलाई थाहा छ, भर्खरै मात्र नेपाली सेनाको पदिक बिल्लादार क्याडेटको चाहिँ हाम्रो जिटिओ, टिओ, आइओ, बीसीको इक्जाम सकिएको छ है। हो, त्यो इक्जाममा चाहिँ हाम्रो टुरिज्म, तपाईको चाहिँ ग्रुप डिस्कसनमा पनि टुरिज्म आयो, त्यसपछि गइसकेपछि हाम्रो लेक्चरेटमा पनि के आयो, टुरिज्म आयो। त्यस्तै गरी तपाईहरूको पनि अब नेपाली सेना अधिकृत क्याडेटको इक्जाम पनि यही महिनाको कति गते, 15 गतेबाट सुरु हुँदैछ है। हो, त्यो इक्जामलाई चाहिँ मैले के गरेर चाहिँ टार्गेट राखेर चाहिँ तपाईहरूलाई पनि यो पर्यटनको चाहिँ तपाईले चाहिँ ग्रुप डिस्कसन पनि पढ्न सक्छ अथवा हामीलाई चाहिँ लेक्चरेट पनि पढ्न सक्छ। त्यही भएर तपाईहरूको सहजीकरणका लागि चाहिँ मैले आजको यस भिडियोमा टुरिज्मको सबै कुराको जानकारी दिनेछु साथीहरू है। तपाईले चाहिँ टुरिज्म भनेको के हो, नेपालमा चाहिँ टुरिज्मको विकासक्रम कसरी भयो, त्यसपछि गएर हाम्रो आर्थिक सर्वेक्षण 2081-82 मा चाहिँ टुरिज्मको बारेमा के के व्यवस्था छन्, यी सबै कुराहरूको बारेमा म तपाईहरूलाई आजको यस भिडियोमा जानकारी दिनेछु साथीहरू। तपाईहरूलाई थाहा छ है, नेपाली सेनाको अधिकृत क्याडेटको चाहिँ साइकोलोजिकल टेस्टमा चाहिँ हाम्रो ग्रुप डिस्कसन र लेक्चर, त्यसपछि इन्टरभ्यूको महत्त्व कति हुन्छ भन्ने कुरा तपाईहरू सबैजनालाई थाहा छ साथीहरू है। त्यही भएर तपाईले चाहिँ आफूले चाहिँ बोल्नका लागि तपाईसँग कन्टेन्ट हुनुपर्छ, तपाईसँग नलेज हुन पर्यो, अनि पो बल्ल कन्फिडेन्टली बोल्न सकिन्छ। तपाईसँग नलेज नै छैन भने कसरी बोल्न सक्नुहुन्छ? हो, त्यही भएर मैले तपाईहरूलाई चाहिँ धेरैभन्दा धेरै कुराहरूको जानकारी दिनेछु साथीहरू है। ल, अब हामी भिडियोमा सुरु गरौँ है त। तपाईहरूलाई मैले चाहिँ पर्यटन भनेर जानकारी दिन्छु भनेको छु। मैले पदिक बिल्लादारको साथीहरू जसले मसँग अनलाइनमा पढ्नु भएको थियो साथीहरू, जसले मसँग फिजिकल्ली भेटेर कुरा गर्नुभएको थियो, उहाँहरूलाई मैले एकदमै सहजीकरण गरेको थिएँ साथीहरूलाई चाहिँ। अहिले साथीहरू एकदमै खुसी हुनुहुन्छ, सर तपाईँले पर्यटनको बारेमा हामीलाई डाटा लेखाइदिनु भयो, त्यसपछि गएर पर्यटन भनेको के हो, यो कुराले चाहिँ हामीलाई एकदमै सहज भयो, मलाई त ट्याक्कै लाएर पर्यटन पऱ्यो सर, एकदमै खुसी हुनुहुन्छ साथीहरू। धेरैजना पास पनि भइसक्नु भएको छ। पास हुने साथीहरूलाई चाहिँ म धेरै धेरै बधाई भन्न चाहन्छु है। अबको फर्दर इक्जाम जुन मेडिकलको इक्जाम छ, सबैजना साथीहरूलाई चाहिँ मेडिकलमा पनि पास हुनुहोस्, मेरो शुभकामना छ। मेरो जस्तो चाहिँ कसैको पनि नहोस् है। तपाईहरूलाई कतिजनालाई थाहा छ, म पनि तपाईँको जिटिओ, टिओ, आइओ, बिसी पास गरेर चाहिँ त्यही फाइनल मेडिकलमा के भएको हो, फेल भएको हो। त्यही भएर यस्तो चाहिँ कसैलाई नहोस् भन्छु है त। ठिक छ। अब पर्यटन तपाईँको चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ मैले तपाईँलाई त्यही लेखाउँछु, आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षण 2081-82, 81-82मा पर्यटन है त। ल, तपाईँको चाहिँ 2000 हाम्रो 81-82मा पर्यटन। अब भनेपछि सबैभन्दा पहिलो कुरा तपाईँको चाहिँ कति पर्यटक आए है, कति पर्यटक आए तपाईँले जान्न पर्छ यो कुरा। कति पर्यटक आए भनेपछि तपाईँले के भन्नु पर्यो भन्दाखेरि नेपालमा चाहिँ 2024मा चाहिँ 11 लाख है 47 हजार 500 कतिजना त 48 जना नेपालमा चाहिँ के भयो साथी हो, 2024मा चाहिँ पर्यटक आए। अथवा तपाईँले चाहिँ सहजीकरण सजिलोको लागि चाहिँ 2081मा चाहिँ 11,47,548 जना पर्यटक नेपाल आएका थिए भन्न सक्नुहुन्छ। तपाईँले यति मात्र होइन, अब हाम्रो नेपाल सरकारले 2025 को पनि प्लान बनाएको छ टार्गेट होइन, त्यसपछि हाम्रो 16औं योजनाको पनि प्लान छ साथीहरू। त्यही भएर अब हामीलाई चाहिँ है। सन् कहिले भन्दाखेरि 2025मा, 2025मा कति भन्दाखेरि 25,22,000 पर्यटक भित्र्याउने। हेर्नुहोस् है, भित्र्याउने लक्ष्य अहिले जुन हाम्रो 2025 चलिरहेको छ नि साथीहरू, भित्र्याउने लक्ष्य लगेको है त, लक्ष्य लगेको कसले भन्दाखेरि हाम्रो नेपाल सरकारले 2025मा 25 लाख। ठिक छ। अब तपाईहरुलाई चाहिँ फेरि यो त भयो 2025 को 16औं योजनाको लक्ष्य है, 16औं योजनाको लक्ष्य, 16औं योजनाको लक्ष्य है। 16th प्लानको टार्गेट के छ भन्दाखेरि यो 25 लाख पर्यटक भित्र्याउने। हेर्नुहोस् त, तपाईको चाहिँ 16th प्लानको चाहिँ टार्गेट भनेको 25 लाख। अब 16th plan भनेको चाहिँ 2080-81 देखि 2085-86 सम्म है, 85-86 सम्म तपाईको चाहिँ 16th plan त्यति बेला सकिन्छ। त्यति बेलासम्म हाम्रो चाहिँ 25 लाख पर्यटक भित्र्याउने टार्गेट छ साथीहरू है। तपाईलाई थाहा छँदैछ नेपालमा चाहिँ 2013 सालबाट चाहिँ योजनाबद्ध विकासको सुरुवात भयो। त्यही भएर चाहिँ हाम्रो अहिलेसम्म 15वटा योजना सकिसकेका छन्, 15 योजना सकिसक्यो। अहिले 16 योजना के छ साथीहरू, कार्यान्वयन छ है त। ल, यति कुरा तपाईले चाहिँ पर्यटक कति आए भन्ने कुरा चाहिँ बुझ्नु होला र कति ल्याउने प्लान छ भन्ने कुरा पनि तपाईले जान्दा अझ बेस्ट हुन्छ है। तपाईले चाहिँ कहिलेकाहीँ हामीलाई ग्रुप डिस्कसनमा चाहिँ 16औं योजनाका लक्ष्य हासिल गर्नका लागि के कुरामा ध्यान दिन पर्ला भनेर पनि आउन सक्छ, तपाईले त्यति बेला चाहिँ भन्न सक्नु पर्यो है त। ठिक छ। ल, अब हामीले तपाईले यो कुरा बिर्सिन भएन साथीहरू है, विशेष गरी यो 11 47 548 बिर्सिन भएन। कति लाख पर्यटक भित्र्याउने, 25,22,000 पर्यटक भित्र्याउने। त्यसपछि 16औं योजनाको लक्ष्य पनि कति छ त यो भन्दाखेरि हाम्रो 25 लाख पर्यटक भित्र्याउने लक्ष्य छ। यो पहिलो फोल्डरमा चाहिँ तपाईले यो कुरा नबिर्सिनु होला है। किन भन्दाखेरि हेर्नुहोस् त, 11 47 548 सजिलो छ यो पढ्न चाहिँ, तपाईहरूले सक्नुहुन्छ I hope है त। ल, अब यो त भयो तपाईको चाहिँ के भन्दाखेरि हाम्रो कति पर्यटक आए। अब यो आएका पर्यटकले चाहिँ कति पैसा खर्च गरेछन् त है। त्यसपछि भ्रमण खर्च भन्छ यसलाई चाहिँ साथीहरू है, अथवा भ्रमण आए भन्छ है। 2024 को भ्रमण आयो, 2024 को भ्रमण आयो है। अब नेपालमा आएका 2024 मा आएका पर्यटकले चाहिँ कति पैसा खर्च गरे भनेको हो है। यो चाहिँ साथीहरूले बुझ्न पर्छ, यो कति खर्च गरे, 83 अर्ब 39 करोड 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 40 लाख है। 39 करोड कति लाख त तपाईको 40 लाख है, 40 लाख, 40 लाख यति भ्रमण आयो 2024 को 2023 को भन्दा 15% बढी नै हो साथीहरू यो है त। त्यसपछि यो भयो भ्रमण आयो। त्यसपछि 16 योजना अनि हाम्रो प्रति पर्यटक प्रतिदिन औसत बसाई भन्छ है त। प्रति पर्यटक प्रति पर्यटक प्रति पर्यटक प्रतिदिन प्रतिदिन औसत बसाई है त। ल, तपाईको चाहिँ एकजना पर्यटक है तपाईको कति दिन चाहिँ नेपाल बसेछ भन्ने कुरा हो यो चाहिँ। तपाईको चाहिँ 2024 मा चाहिँ 13.3 दिन बस्यो यो है। त्यसपछि गएर तपाईको 2025 को लक्ष्य पनि लगाएको छ। लक्ष्यले के भनेको छ, 15 दिन पुर्याउन पर्छ भनेको छ, 15 दिन है। त्यसपछि 16औं योजना, 16औं योजनाको लक्ष्य पनि छ है साथीहरू। 16औं योजनामा चाहिँ कति भन्दाखेरि यो पनि 15 दिन नै के गर्नु भनेको छ तपाईको चाहिँ एकजना पर्यटक नेपाल आइसकेपछि तपाईको के गर्नु पर्यो भन्दाखेरि कति दिन बस्नु पर्यो, 15 दिन। यो 15 दिन, यो पनि 15 दिन। तर 2024 मा कति दिन बसेको रहेछ एकजना पर्यटक भन्दाखेरि 13.3 दिन बसेको रहेछ है त। ठिक छ, रेकर्ड भइरहेछ, ओके है। तपाईले चाहिँ अब 25 को लक्ष्य कति छ, 15 दिन। 16 योजनाको लक्ष्य कति छ, 15 दिन। तर 24 मा कति बसे भन्दाखेरि 13.3 दिन बसेछन् भन्ने कुरा तपाईले बुझ्न पर्यो। हामीले जति पर्यटक धेरै दिन चाहिँ नेपालमा बसाल्न पायौँ अथवा धेरै टाइम पर्यटकले नेपालमा स्पेन्ड गरे त्यति नै हामीलाई धेरै पैसा आउने हो साथीहरू।
है। हो, त्यही भएर हामीले के गर्नु पर्यो भन्दाखेरि पैसा कमाउनको लागि धेरै इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गर्नु पर्यो। त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो क्या। हामीसँग जति इन्फ्रास्ट्रक्चर छन् हैन, तपाईँको हाम्रो जति छन् सबै नेचुरल्ली छन् क्या। तपाईँको चाहिँ आइफिल टावर जस्ता, बुर्ज खलिफा जस्ता, त्यसपछि गएर चाइनाको ग्रेट वाल जस्ता, भारतको ताजमहल जस्ता नेपालमा हामीले केही देखाएको छौँ त? हो, त्यस्तो किसिमको कुनै न कुनै एउटा हिस्टोरिकल प्लेस त अब हाम्रोमा पनि छन् हो, तर तिनीहरू जीर्ण नै छन्। हो, त्यसलाई चाहिँ अझ के गर्नु पर्यो, बवाल बनाउनु पर्यो। अझ केही नयाँ कुराहरू अलिकति डेभलप गर्यो भने अझ धेरैभन्दा धेरै पर्यटकहरू भित्रिन सक्छन् साथीहरू है त। ठिक छ, यो भयो तपाईँको प्रति पर्यटक प्रतिदिन औसत बसाइ है। प्रति पर्यटक औसत बसाइ भने पनि हुन्छ है, प्रति पर्यटक प्रतिदिन भएन, यो त तपाईँको प्रति पर्यटक औसत बसाइ मात्र गर्नुहोस् ल। प्रति पर्यटक औसत बसाइ, एकजना पर्यटक कति दिन बसेको छ भन्ने हो यो चाहिँ। तर हाम्रो चाहिँ अर्को चाहिँ यस्तो हुन्छ साथीहरू, प्रति पर्यटक प्रतिदिन औसत खर्च। अब यो चाहिँ प्रतिदिन हुन्छ है त। ल, प्रति पर्यटक प्रति पर्यटक प्रति पर्यटक प्रतिदिन प्रतिदिन औसत खर्च भन्छ अब यो है। ल, यो चाहिँ तपाईँको प्रतिदिन हो है साथी हो, प्रति पर्यटक प्रतिदिन औसत खर्च। तर प्रति पर्यटक औसत बसाइ, एकजना पर्यटक पर भनेको वान, एकजना पर्यटक कति दिन नेपालमा बसेछ भनेको यो हो है हो। तर तपाईँको प्रति पर्यटक प्रतिदिन औसत खर्च भनेपछि तपाईँको त्यस्तै गरेर 2024मा है कति खर्च गर्यो भनेपछि हामीले के भन्छौँ, 40.8 डलर। हेर्नुहोस् है साथी हो, 40.8 अमेरिकी डलर खर्च गर्यो। यो एक दिनमा खर्च गरेको। तपाईँको चाहिँ बस्या रहेछ कति, 13.3 दिन, एक दिनमा 40.8 डलर। यो चाहिँ एग्रिगेटमा निकालेको, एभरेजमा निकालेको है। अब तपाईँको त्यस्तै गरेर 2025मा चाहिँ कति खर्च गर्नुपर्ने भनेको छ, 90 USD भनेको छ। त्यसपछि अब 16औं योजना है, तपाईँको 16th प्लानमा चाहिँ के भनेको छ त भन्दाखेरि 85 डलर USD यति खर्च गर्ने बनाउनु पर्यो क्या पर्यटकलाई चाहिँ भन्ने। यो दुईटा चाहिँ टार्गेट हो, यो चाहिँ भइसकेको है साथी हो। यो पनि के हो, भइसकेको हो। यो दुईटा चाहिँ के हो, टार्गेट हो, लक्ष्य प्लान चाहिँ त्यो हो। यति पर्यटकले चाहिँ 15 दिन बसाल्ने बनाउने, त्यसपछि ती पर्यटकले चाहिँ एकजना के अरे पर्यटकले एक दिनमा कति खर्च गर्नु पर्यो, 90 डलर खर्च गर्ने बनाउने भन्ने चाहिँ प्लान कसको छ, अब नेपाल सरकारको छ। हेरौँ अब हुन्छ हुँदैन, तर प्लान चाहिँ यसरी नेपाल सरकारले लगेको छ है त साथी हो। ठिक छ। अब त्यसपछि जिडिपीमा पर्यटनको योगदान, जिडिपीमा योगदान है त, जिडिपीमा योगदान लेख्नु पर्यो। ल, जिडिपीमा पर्यटनको योगदान भन्यो। ल, जिडिपीमा पर्यटनको योगदान तपाईँले के बुझ्न पर्यो, 2024मा चाहिँ 24 एडी हो है, यो चाहिँ 24 एडीमा चाहिँ जिडिपीमा पर्यटनको योगदान कति छ, 1.39% छ। तपाईँलाई थाहा छ नेपालको टोटल जिडिपी कति छ, 61 खर्ब 7 अर्ब छ है। हो, यो 61 खर्ब 7 अर्बमा चाहिँ तपाईँको चाहिँ कति पर्सेन्टेज टुरिज्मको छ भनेपछि यो 1.39% कसको छ, टुरिज्मको छ है त। ठिक छ। त्यसपछि 2025 एडीमा चाहिँ कति भन्दाखेरि 9.2% पुर्याउने भनेको छ है। त्यसपछि गएर 16औं योजना है त, 16th प्लानले के भनेको छ भन्दाखेरि तपाईँको 7% है। टोटल जिडिपीमा चाहिँ पर्यटन क्षेत्रको योगदान कति हुने, 7% हुने। यो चाहिँ यो दुईटा चाहिँ के हुन्, तपाईँको लक्ष्य हो, टार्गेट हो। यो चाहिँ नेपाल सरकारले चाहिँ अहिलेको जुन छ नि साथीहरू, त्यो चाहिँ कति छ भनेपछि 1.39% के छ त हाम्रो यो टार्गेट होइन, यो चाहिँ हाम्रो रिच भइसकेको हो। अब यो दुईटा चाहिँ के हो त, टार्गेट हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। ल, यसरी तपाईँले चाहिँ यही कुराबाट तपाईँले भन्न सक्नु पर्यो। अब तपाईँले के देख्नुभयो, 2024मा चाहिँ एकजना पर्यटकले 40.8 डलर मात्र खर्च गर्ने रहेछ भनेपछि नेपालमा आउने टुरिस्टहरूमा के देखियो भन्दाखेरि साथीहरू, उनीहरू जतिजना नेपाल आउने टुरिस्टहरू छन् नि, उनीहरूले खुलेर खर्च गरेका छैनन्। 40.8 डलर भनेको त ल 4100 4200 रुपियाँ त नेपालीहरूले एकै दिनमा खर्च गर्छन्, गर्दैनन् हो। त्यो टुरिस्टहरूलाई चाहिँ बढीभन्दा बढी स्पेन्ड गर्ने बनाउनु पर्यो क्या साथीहरू, धेरैभन्दा धेरै खर्च गर्ने गराउनु पर्यो।
अब त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि तपाईँले चाहिँ बढी घुम्ने ठाउँ देखाउन पर्यो। अब त्यस्ता किसिमका केही होइन एकदम के भएका मेन पर्पोज भएका ठाउँहरू भए पो पर्यटकहरू धेरै घुम्छन् अनि धेरै खर्च गर्न सक्छ। अब घुम्ने ठाउँ नै छैन, ऊ बस्ने खाने त हो नि, मजाले फ्रीमा घुम्न पाउँछ अब काठमाडौँको अधिकांश ठाउँहरू। त्यही भएर तपाईँको चाहिँ उनीहरूले धेरै खर्च गर्दैन। अर्को चाहिँ के छ भन्दाखेरि नेपाल आउने टुरिस्टहरू खासै चाहिँ के हुँदैनन् भन्दाखेरि साथीहरू यो धनी हुन् जस्तो मलाई चाहिँ लाग्दैन। यसलाई चाहिँ हामी के भन्छौँ, के यो हाम्रो क्वालिटी टुरिस्ट चाहिँ नेपालमा आउँदैनन् भनेर पनि तपाईँहरूले भन्न सक्नु पर्यो होइन। अब हाम्रो क्वालिटी टुरिस्ट त देखिसक्यौँ, $40.8 एकजनाले खर्च गर्छ भने त त्यो क्वालिटी टुरिस्ट त होइन होइन। हो त्यसरी पनि तपाईँहरूले यसलाई बुझ्न सक्नुहुन्छ। अब कुन देशबाट कति पर्यटक आए, ल कुन देशबाट कति पर्यटक आए, कुन देशबाट कति पर्यटक आए, कुन देशबाट कति पर्यटक आए भन्ने कुरा है त। यो तपाईँलाई यो पनि महत्त्वपूर्ण छ। अब हेर्नुहोस्, अब यसको लागि मैले तपाईँलाई सूत्र भनेर राखेको छु। सूत्र चाहिँ तपाईँको IAC BBA IAC BBA है, त्यसपछि हामीले एस भनेर पनि लेखौँ। आई भनेको इन्डिया हो साथीहरू, एक नम्बरमा भारत, भारतबाट कति पर्यटक आए भनेपछि 27.7% कहाँबाट आए, भारतबाट आए। अब दुई नम्बरमा यो ए भनेको चाहिँ के हो त साथी हो, अमेरिका हो है। अमेरिकाबाट कति पर्यटक आए भनेपछि तपाईँले चाहिँ 9.7% भन्नु होला। यो तिन नम्बरमा चीन, चीनबाट सी भनेको चीन, चीनबाट कति आयो त भन्दाखेरि 8.9% आयो। अब यो बी भनेको तपाईँको कहाँ हो त भन्दाखेरि बेलायत हो, बेलायतबाट कति आयो भनेपछि 4.8% आयो। त्यसपछि यो बी भनेको कुन हो त साथी हो, बङ्गलादेश है त। बङ्गलादेशबाट कति आएछन् भनेपछि साथीहरू 3.8% आए है, बिबिए। अब ए भनेपछि तपाईँको चाहिँ सरी यता 4.2% हो है, ल 4.3%, 4.3% बङ्गलादेश। अब यो ए भनेको अस्ट्रेलिया हो, अस्ट्रेलियाबाट 3.8% आए। त्यसपछि एस भनेको के हो त साथी हो, त्यो श्रीलङ्का हो है। अब यो श्रीलङ्काबाट कति पर्यटक आए भनेपछि तपाईँको श्रीलङ्काबाट 2.7% आए। अनि अन्य देशबाट कति आयो भनेपछि 30.57%। ल यसरी कुन देशबाट कति पर्यटक तपाईँको आइएसी त्यसपछि बिबिएएस भनेर तपाईँहरूले पढ्न सक्नुहुन्छ है त। यो कुन देशबाट, सबैभन्दा बढी भारत, त्यसपछि अमेरिका, चीन, बेलायत, बङ्गलादेश, अस्ट्रेलिया, श्रीलङ्का र अब यसमा चाहिँ तपाईँको धेरै त हाम्रो के छ भन्दाखेरि सार्क राष्ट्रबाट छ। हेर्नुहोस् त 1, त्यसपछि गएर तपाईँको 2 है, त्यसपछि 3। अब 27.7% त हाम्रो भारतबाट मात्र आउँछन् भने त अब के पर्यटक आएको मानियो होइन त साथी हो। ल तपाईँले यसलाई पनि ध्यान दिन पर्यो। अब नेपालमा चाहिँ भ्रमणको उद्देश्य के छ त साथीहरू है, भ्रमणको उद्देश्य, भ्रमणको उद्देश्य है त। अब नेपाल चाहिँ नेपालमा चाहिँ भ्रमणको उद्देश्य के छ भन्ने कुरा तपाईँको बिदा मनोरञ्जन, बिदा मनोरञ्जन, बिदा मनोरञ्जन र यात्रा, बिदा मनोरञ्जन र यात्राका लागि कति आएका रहेछन् भन्दाखेरि 60.4% चाहिँ बिदा मनोरञ्जन र यात्राका लागि आउँछन् साथीहरू है। त्यसपछि पर्वतारोहण र पदयात्रा, पर्वतारोहण र पदयात्रा, अब यसका लागि कति आउँछन् भनेपछि हाम्रो 14.5% आयो है। त्यसपछि हाम्रो 3 छ तीर्थयात्रा। अब तीर्थयात्राका लागि कति आए भनेपछि तपाईँको 15.3% चाहिँ तीर्थयात्राका लागि। अब भ्रमणको उद्देश्य चाहिँ तपाईँको अब अन्य भनेपछि 9.8% भन्नुभयो है, अन्य चाहिँ 9.8%, ठिक छ। ल है त, तपाईँको चाहिँ मेन भ्रमणको उद्देश्य चाहिँ के रहेछ त, यो रहेछ भन्ने कुरा तपाईँले। यो चाहिँ हाम्रो आर्थिक सर्वेक्षण 2081-82 मा चाहिँ तपाईँको यसरी व्यवस्था गरेको छ है। अब म तपाईँलाई सानो एउटा परिभाषा देखाउँछु। मेन यो तपाईँको डेटाबेसमा चाहिँ यो भइहाल्यो है, डाटामा यो भयो। अब तपाईँको परिभाषा के छ हेरौँ, त्यसपछि म तपाईँलाई चाहिँ नेपालमा पर्यटनको विकास क्रमको बारेमा जानकारी दिने नै छु है त साथीहरू। ल अब भनेपछि हामी जान पर्यो साथीहरू। पर्यटन सम्बन्धी केही मैले परिभाषा ल्याएको छु अनि नेपालको संविधानमा चाहिँ पर्यटन सम्बन्धी के कस्तो व्यवस्था गरेको छ यी सबै कुराहरू म तपाईँहरूलाई भन्छु। तपाईँहरूले सहजीकरण तपाईँले सक्नुहुन्छ भने पुरै कण्ठ पार्नुहोस् है, तपाईँलाई सजिलो हुन्छ साथीहरू, बोल्न सजिलो। तपाईँले जति बोल्न सजिलो भयो त्यति धेरै तपाईँसँग कन्फिडेन्ट हुन्छ, मैले अघि नै भनिसकेँ है त। ल, अब हाम्रो नेपालको संविधानमा पनि तपाईँको पर्यटन सम्बन्धी नीति नै छ क्या, तपाईँहरूले भन्न सक्नुहुन्छ है। हाम्रो देश नेपालको संविधानमा चाहिँ के छ त, पर्यटन सम्बन्धी नीति नै छ। अब यो अलिकति यस्तो आएछ, पर्यटन सम्बन्धी नीति भनेपछि तपाईँको चाहिँ कहाँ गएर हेर्न सक्नुहुन्छ भन्दाखेरि नेपालको संविधानको धारा 51 को ठमा गएर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो हाम्रो पर्यटन सम्बन्धी नीति हेर्न सक्नुहुन्छ है। हो, नेपाल सरकारले अथवा नेपालको संविधानले चाहिँ पर्यटन सम्बन्धी यस्तो यस्तो व्यवस्था गरेको छ भने तपाईँले भन्न सक्नुहुन्छ है त। अब मैले पर्यटनको परिभाषा, मैले एउटा आफ्नो परिभाषा राखेको छु, त्यसपछि तपाईँको चाहिँ केही संस्थाहरूको परिभाषा छ, त्यो तपाईँले सकभर आफै बनाउनुहोस्। तपाईँले गाह्रो लाग्यो भनेपछि यही भन्दा पनि केही फरक पर्दैन। जस्तै पर्यटन भन्नाले मानिसहरूले आफ्ना दैनिकी र बसोबासको सामान्य वातावरण बाहिरका स्थानहरूमा घुमफिर, अवलोकन, मनोरञ्जन, धार्मिक, सांस्कृतिक वा व्यावसायिक उद्देश्यले निश्चित समयका लागि यात्रा गर्ने क्रियाकलाप हो भनेको छ है त साथीहरू। तपाईँको चाहिँ यसरी तपाईँले के जान्न पर्यो, पर्यटन भन्नाले मानिसहरूको आफ्ना दैनिकी र बसोबासको सामान्य वातावरण बाहिरका स्थानहरूमा घुमफिर, अवलोकन, मनोरञ्जन अनि त्यसपछि धार्मिक, सांस्कृतिक वा व्यावसायिक उद्देश्यले निश्चित समयको लागि यात्रा गर्ने क्रियाकलाप हो। यो सामाजिक, सांस्कृतिक र आर्थिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ, तपाईँले थाहा पाइसक्नु भएको छ होइन। अब यो नेपालको अर्थतन्त्रमा चाहिँ तपाईँको पर्यटनको महत्त्व कति छ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यो कसरी थाहा पाउनु पर्यो भन्दाखेरि नेपाल सरकारले पर्यटनलाई कति महत्त्व दिएको छ भन्ने कुराबाट थाहा हुन्छ है त। ठिक छ, मैले भनिहालेँ पर्यटन सम्बन्धी नीति भनेको छ, पर्यटन सम्बन्धी नीति है। अब हाम्रो देश नेपालको संविधानले चाहिँ पर्यटन सम्बन्धी नीति छ साथीहरू। यो नीति कतिमा छ भन्दाखेरि 51को ठमा जानुभएछ भने तपाईँको पर्यटन सम्बन्धी नीति छ, हेर्नुहोस् है त। ल, पर्यटन भनेको यो परिभाषा तपाईँले कण्ठ पार्न सक्नुहुन्छ। अब यस्तै गरेर तपाईँको हेर्नुहोस् त विदेशी संस्थाहरूको परिभाषा तपाईँको चाहिँ UNWTO है, United Nations World Tourism Organization है, युनाइटेड नेसन्स वर्ल्ड टुरिज्म अर्गनाइजेसनका अनुसार तपाईँको के भनेको छ, tourism is a social, cultural and economic phenomenon which entails the movement of people to countries or places outside the usual environment for personal or business professional purpose भनेको छ। यो तपाईँको UNWTO को परिभाषा हो है। तपाईँले यसलाई अझ बेस्ट तरिकाले भन्न सक्नुहुन्छ, एकोर्डिङ टु the UNWTO भनेर भन्न सक्नुहुन्छ। मैले भनिसकेँ UNWTO भनेको के हो रे, United Nations World Tourism Organization. यसको हेडक्वार्टर कहाँ छ साथीहरू? मड्रिडमा छ है, मड्रिड स्पेनमा छ है। यो नेपाल के सरी यो के हो त, UNWTO भनेको चाहिँ युनाइटेड नेसन्स अर्गनाइजेसनको के हो, तपाईँको विशिष्टीकृत संस्था हो, स्पेसलाइज एजेन्सी हो। अब UNWTO को चाहिँ नेपाल कहिले सदस्य भयो भनेपछि सन् 1975 मा चाहिँ नेपाल वर्ल्ड टुरिज्म अर्गनाइजेसनको पनि के भएको छ, सदस्य भएको छ। तपाईँले यो परिभाषालाई जस्ताको तस्तै भन्नुपर्छ है। मैले भनिहालेँ एकोर्डिङ टु the है United Nations World Tourism Organization. मैले के भने नेपाल कहिले सदस्य, 1975 मा सदस्य भएको थियो है त। हेडक्वार्टर कहाँ छ, मड्रिड स्पेनमा छ भनेर मैले भने। अब तपाईँलाई यही कुरालाई मैले नेपालीमा पनि, कसैले नेपालीमा बोल्न चाहनुहुन्छ होला होइन, तपाईँको चाहिँ यो पर्यटन हो है साथीहरू। पर्यटन एक सामाजिक, सांस्कृतिक र आर्थिक पक्ष भएको घटनात्मक प्रक्रिया हो जसमा मानिसहरू व्यक्तिगत वा व्यवसाय है उद्देश्यका लागि आफ्नो सामान्य वातावरण बाहिरका देशहरूमा वा स्थानहरूमा यात्रा गर्दछन्। यो UNWTO कै परिभाषा हो, त्यसैले मैले नेपालीमा मात्र लेखेको हो, तपाईँहरूले चाहिँ यसलाई पनि पढ्न सक्नुहुन्छ है त। ठिक छ। त्यसपछि EU भनेको छ। EU का अनुसार चाहिँ हेर्नुहोस् तपाईँको चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि यो हाम्रो चाहिँ टुरिज्मको परिभाषा के भनेको छ, the activity of visitors taking a trip to a main destination outside the usual environment for less than a year for any main purpose other than to be employed by a है resident entity in the place visited भनेको छ। यो तपाईँको EU को परिभाषा हो। तपाईँले पनि यो जस्ताको तस्तै कसैलाई तपाईँले चाहिँ UNWTO को परिभाषा मन पर्ला, कसैलाई चाहिँ EU को परिभाषा मन पर्ला, तपाईँले यसलाई चाहिँ मजाले हेर्न सक्नुहुन्छ है त। ल, यो परिभाषाको राखेँ मैले, तपाईँहरूलाई चाहिँ यो हेर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई अलिकति के भन्न चाहे भन्दाखेरि साथीहरू, अब सरले पर्यटन सम्बन्धी नीति त भन्नुभयो है, तर मैले फेला पारिनँ भन्ने साथीहरू पनि हुनुहुन्छ होला नि, तर होइन हो। त्यसको लागि तपाईँलाई मैले अब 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 नेपालको संविधान 2072 मा गएर तपाईँको चाहिँ मजाले म देखाइदिन्छु है त। ठिक छ। ल अब नेपालको संविधान आयो है त। नेपालको संविधानको धारा 51 भनेको छु मैले हैन। नेपालको संविधानको धारा 51 मा पर्यटन सम्बन्धी नीति छ भने मैले अघि नै है। नेपालका राज्यका निर्देशक सिद्धान्तहरू छन् त्यसमा चाहिँ। अब त्यसमा हाम्रा नीतिहरू सबै त्यसैमा छन्। भर्खर 35 आउँदैछ, 51 भनेको छ। ल तपाईँको विकास सम्बन्धी नीति आयो। मैले तपाईँलाई के भनेको थिएँ, नेपालको संविधानको धारा कतिमा भनेको छु मैले? तपाईँको नेपालको संविधानको धारा 51 आयो। राज्यका नीतिहरू छ साथीहरू है, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति छ। तपाईँले यस्ता कुराहरू पनि पढ्ने हो है। नेपाली सेनाको अधिकृत क्याडेटको तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति पढ्न परेन? पढ्न पर्छ। त्यही भएर तपाईँहरू पढ्नु साथीहरू, यो कुरा पनि, यो कुरालाई कतै न कतै तपाईँले जोड्न सक्नुहुन्छ। तपाईँले सहजीकरणका लागि चाहिँ मैले यो भनेको सहज हुन्छ है। मैले ठ भनेको छु होइन त साथी हो, 51 को ठमा चाहिँ हाम्रो पर्यटन सम्बन्धी नीति छ। झ आयो श्रम र रोजगार सम्बन्धी नीति छ। त्यसपछि गएर हाम्रो न्याय र दण्ड व्यवस्था ट ठ आयो नि त साथीहरू। हेर्नुहोस् त, पर्यटन सम्बन्धी नीति भनेर आयो है। टुरिज्म रिलेटेड हाम्रो पोलिसी के छ हेर्नुहोस् त, नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक र पुरातात्विक है। ल यसलाई चाहिँ म यसरी जुम गरेँ। पर्यटन सम्बन्धी नीति यस्तो छ, नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूलन है। त्यसपछि पर्यटन उद्योगको विकास गर्ने, पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने तथा पर्यटन उद्योगको लाभ वितरणका लागि स्थानीय जनतालाई के गर्ने, प्राथमिकता दिने। हामीलाई के आएको थियो साथीहरू है, के भनेको छ है, पर्यटन नेपालको आर्थिक विकासको मेरुदण्ड हो। पर्यटन व्यवसायलाई अझ सुदृढ गर्न हामीले के कुरामा ध्यान दिनुपर्छ, यही हो तपाईँलाई चाहिँ ग्रुप डिस्कसनमा आउने भनेको चाहिँ। अनि हामीलाई अप्सनमा दिन्छ प्रसार प्रसार गर्न पर्छ भनेको छ है। त्यसपछि गएर अर्को इन्फ्रास्ट्रक्चरमा ध्यान दिन पर्छ भनेको छ। अर्को चाहिँ पोलिसी मेकिङ गर्न पर्छ। तपाईँको यहाँ के भनेको छ हेर्नुहोस् त, प्रसार प्रसार ल्याउनुहोस् यस्ता कुराहरू, सजिलो हुन्छ। तपाईँको के भनेको छ फेरि अर्को यहाँनिर नीति निर्माण गर्ने कुराहरू गरेको छ। यो कुरालाई तपाईँले कण्ठस्थ पार्नुहोस् क्या मजाले। नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रसार प्रसार मार्फत हाम्रो प्रसार प्रसार पुगेको छैन नि साथीहरू। गौतम बुद्ध, Buddha was born in Nepal भनेर हामीले प्रसार गर्न सकेका छौँ। त्यत्रो तपाईँको बुद्ध जयन्ती हुन्छ, हामीले विदेशी पर्यटकहरू त्यति भित्राउन सकेका छौँ? सकेका छैनौँ। यो हाम्रो कमजोरी हो साथीहरू है। ल तपाईँलाई मैले यसरी राखेँ। मैले अलिकति टाइम कति भएछ, तपाईँको भिडियो धेरै लामो नबनोस् नै भन्ने हो मेरो चाहना चाहिँ। अब ठिकै छ, म तपाईँलाई अलिकति नेपालमा पर्यटन सम्बन्धी पर्यटनको विकास क्रमका बारेमा जानकारी दिन्छु है त। नेपालमा पर्यटनको विकास क्रम तपाईँहरूले यो कुरा पनि अलिकति जान्दा सहज होला। ल नेपालमा पर्यटनको विकास क्रम, पर्यटनको विकास क्रम है। अब कसरी विकास क्रम भयो अथवा तपाईँले चाहिँ पर्यटनका लागि, पर्यटन व्यवसायका लागि नेपाल सरकारले चालेका कदमहरू के के हुन्, सबै कुरा यहीँभित्र आउँछ है तपाईँको चाहिँ। अब विकास क्रममा चाहिँ सबैभन्दा पहिलो कुरा नेपालको पहिलो पर्यटक भन्न पर्यो साथीहरू। नेपालको पहिलो पर्यटक, नेपालको पहिलो पर्यटक को भनेपछि तपाईँले चाहिँ पहिलो पर्यटक चाहिँ हामी के भन्छौँ, सम्राट अशोक भन्छौँ है। सम्राट अशोक, तपाईँको सम्राट अशोक है। उनी चाहिँ ईसापूर्व 250 मा कहाँ आएका थिए? नेपाल आएका भन्छौँ हामी, नेपाल आएका है, नेपाल आएका। उनी चाहिँ चौधौं किराँती राजा, चौधौं किराँती राजा, चौधौं किराँती राजा, किराँती राजा स्थुङको पालामा है, स्थुङको पालामा नेपाल आएका थिए है।
नेपाल आएका। 14औं किराँती राजा स्थुङको पालामा उनी के भएका थिए? नेपाल आएका थिए है। ल तपाईको के का क्रममा भन्दाखेरि बौद्ध तीर्थयात्राका क्रममा उनी नेपाल किन आएका रहेछन्? यो तीर्थयात्राका लागि आएका रहेछन्। तपाईको चाहिँ के भन्नु पर्यो? नेपालको पहिलो पर्यटक सम्राट अशोक कहिले आएका? ईसापूर्व 250 मा आएका। 14औं किराँती राजा स्थुङको पालामा चाहिँ उनी के गरेका थिए? नेपाल आएका थिए भन्नु पर्यो है त। अब तपाईको 1949 तिर जाऊँ साथीहरू है। 1949 कति ठुलो भयो? ल तपाईको चाहिँ सन् 1949 तपाईलाई थाहा छ अन्नपूर्ण हिमाल के गरियो? आरोहणका लागि खुल्ला, आरोहणका लागि खुल्ला गरियो है। अनि के गरियो त भन्दाखेरि विदेशी पर्यटकलाई नेपाल भ्रमणका लागि आह्वान, नेपाल भ्रमणका लागि के गरियो त? आह्वान पनि गरियो है। तपाईले के बुझ्नु होला भन्दाखेरि साथीहरू, यो 1949 मा चाहिँ अन्नपूर्ण हिमाल आरोहणका लागि खुल्ला गरियो अनि त्यही वर्षबाट ल विदेशी पर्यटकलाई पनि नेपाल भ्रमणका लागि के गरियो? अनुरोध गरियो। तर भलै के भयो, 1950 मा गएर चाहिँ अन्नपूर्ण हिमालको चाहिँ सफल आरोहण गरियो। तपाईलाई थाहा छ फ्रेन्च दलद्वारा के गरिएको छ? यो अन्नपूर्ण हिमालको चाहिँ के गरिएको छ त? सफल आरोहण गरिएको छ है त। त्यसपछि हाम्रो के भयो भन्दाखेरि हाम्रो 1951 मा गइसकेपछि सन् 1951 मा गइसकेपछि के गरियो? अन्तर्राष्ट्रिय पदयात्रीलाई अन्तर्राष्ट्रिय पदयात्रीलाई नेपाल खुल्ला गरियो। अलिकति टाइम कम छ, अनि मैले फास्ट गरेँ। अन्तर्राष्ट्रिय पदयात्रीलाई चाहिँ के गरियो त? नेपाल खुल्ला। ल अब तपाईँहरू नेपालमा आएर पनि के गर्न सक्नुहुन्छ? ट्रेकिङ जान सक्नुहुन्छ भनेर चाहिँ नेपाल खुल्ला गरियो कहिले? 1951 बाट है त। त्यसपछि तपाईँले के बुझ्न पर्यो भन्दाखेरि साथी हो, नेपालमा चाहिँ व्यावसायिक पर्यटनको सुरुवात नेपालमा सन् 1953 है, सन् 1953 मा चाहिँ नेपालमा चाहिँ व्यावसायिक पर्यटनको सुरुवात कसरी सुरुवात भयो भन्दाखेरि सगरमाथा आरोहणसँगै है। ल तपाईँले यो कुरालाई पनि जानकारी दिनु सक्नु, तपाईँको लेक्चर परेछ भनेपछि भन्न सक्नुहुन्छ है। जब तपाईँको चाहिँ हाम्रो के भयो भन्दाखेरि तेन्जिङ नोर्गे शेर्पा र हाम्रो चाहिँ एडमन्ड हिलारी है, तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले चाहिँ के गरे भन्दाखेरि यो 1953 को मे 29 मा चाहिँ सगरमाथाको सफल आरोहण गरे। हो त्यही वर्षबाट नेपालमा चाहिँ के भयो त? हाम्रो व्यावसायिक पर्यटनको सुरुवात भएको पनि मानिन्छ है त। ठिक छ साथी हो। त्यसपछि 1998 मा चाहिँ है तपाईँको सन् 1998 मा के गरियो भन्दाखेरि नेपाल भ्रमण वर्ष मनाइयो। तपाईँहरूलाई थाहा छँदैछ नेपालको इतिहासमा सबैभन्दा सफल भ्रमण वर्ष यही हो 1998 को। तपाईँहरूले के थाहा हुनु पर्यो भन्दाखेरि हाम्रो स्याङ्जाको सिरुबारी छ नि साथीहरू, हो त्यसलाई चाहिँ नेपालको पहिलो पर्यटकीय गाउँ घोषणा गरियो कहिले भन्दाखेरि यही 1998 मा है। हो त्यो स्याङ्जाको सिरुबारीलाई चाहिँ पर्यटकीय गाउँ घोषणा गर्नमा चाहिँ सबैभन्दा ठुलो योगदान कसको छ भनेपछि हामी के भन्छौँ? हाम्रो चाहिँ क्याप्टेन हाम्रो रुद्रमान गुरुङको चाहिँ सबैभन्दा ठुलो इतिहास छ। त्यसमा चाहिँ तपाईँको चाहिँ होमस्टेका पिता पनि भनिन्छ रुद्रमान गुरुङलाई चाहिँ है। ल ठिक छ। त्यसपछि गएर तपाईँको अब हाम्रो जान पर्यो अगाडितिर जाउँ 1998। त्यसपछि पर्यटन वर्ष सन् 2011 11लाई चाहिँ पर्यटन वर्ष मनाइयो। पर्यटन वर्ष है तपाईँको कति लाख? 10 लाख पर्यटक भित्र्याउने भनेको थियो, तर आए कति भन्दाखेरि जम्मा 7 लाख 7,98,000 यति मात्र नेपालमा के भयो त साथी पर्यटक आए है। त्यति बेला चाहिँ टुरिज्म विथ टुगेदर भन्ने नारा थियो, पर्यटनसँगै के अरे पर्यटनका लागि सँगसँगै भन्ने नारा थियो। त्यति बेला हाम्रो खगेन्द्र थापा मगर चाहिँ सद्भावना दूत थिए त्यति बेला है। तर जम्मा कति पर्यटक त भन्दाखेरि 7,98,000 पर्यटकहरू के अरे 98 लाख पर्यटकहरू आए। तपाईँले यो कुरा पनि नछुटाउनुहोस्। अहिले हाम्रो विक्रम सम्वत 2065 भनेपछि अहिले हाल के छ यो पर्यटन नीति है। नेपालमा हाल कुन पर्यटन नीति लागू छ भनेपछि यो तपाईँको 2065 को पर्यटन नीति लागू छ। त्यसपछि तपाईँको चाहिँ विक्रम सम्वत 2073 सालमा के गर्यो नेपालमा? नेपाल घुमफिर वर्ष मनाइयो है, नेपाल घुमफिर वर्ष, नेपाल घुमफिर वर्ष। त्यसपछि 2074 सालमा के गरियो भन्दाखेरि पशुपति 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 भ्रमण वर्ष मनाइएको छ है। ल, पशुपति भ्रमण वर्ष कहिले मनाइयो भनेपछि 2074 सालमा है त। 2065 मा अहिले पर्यटन नीति कति लागू छ? पर्यटन नीति 2065 लागू छ। त्यसपछि हाम्रो 2073 मा चाहिँ नेपाल घुमफिर वर्ष मनाइयो, 2074 सालमा चाहिँ पशुपति भ्रमण वर्ष मनाइयो भनेर तपाईँले त्यसरी भन्ने। तपाईँलाई थाहा छ भिजिट नेपाल 2020 पनि थियो हाम्रो, त्यही कोभिड-19 का कारणले गर्दा भिजिट नेपाल 2020 के भइसक्यो? क्यान्सल भइसक्यो। अब तपाईँले एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि नेपाल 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 पर्यटकीय दृष्टिकोणले दृष्टिकोण ल नेपाल पर्यटकीय दृष्टिकोणले के भन्यो? विश्व पहिचान, विश्व पहिचान पहिचान गराउने ब्रान्ड है, गराउने ब्रान्ड कुन हो भनेपछि तपाईँको नेचुरल्ली नेपाल भनेको छ। Naturally Nepal, Nepal once is not enough भन्छ है। तपाईँको चाहिँ naturally Nepal once is not enough, यसले चाहिँ विश्वमा चाहिँ पहिचान गराउने नेपाल पर्यटकीय दृष्टिकोणले एकदमै बवाल छ भनेर चाहिँ विश्वमा प्रचार गर्ने ब्रान्ड कुन हो भने naturally Nepal once is not enough भन्छ है यसले चाहिँ। त्यसपछि सहायक ब्रान्ड चाहिँ के छ भन्दाखेरि Nepal is a really paradise भन्ने चाहिँ तपाईँको चाहिँ सहायक ब्रान्ड छ है त। ल, यसरी तपाईँले यसको नाम चाहिँ नबिर्सिनु। अब यसले चाहिँ अब कति प्रचार गरेको छ त्यो तपाईँलाई थाहा छँदैछ होइन। अब यसपछि तपाईँले चाहिँ पर्यटकीय दृष्टिकोणले नेपालमा चाहिँ कुन कुन ठाउँ छन् म लेखिनँ, मैले सर भन्छु, तपाईँले टिप्नु होला आफै। तपाईँले सबैभन्दा पहिलो कुरा के जानु भन्दाखेरि पर्यटकीय दृष्टिकोणले चाहिँ नेपालका चाहिँ भरिपूर्ण ठाउँहरूमा चाहिँ विश्वमा चाहिँ 8000 मिटर अग्ला 14वटा हिमाल छन्। त्यो 14वटा हिमालमा चाहिँ 8वटा हिमाल कहाँ पर्छन्? नेपालमा पर्छन्। तपाईँले सगरमाथादेखि तपाईँले कहाँसम्म जान पर्यो? अन्नपूर्णसम्म जानुहोस्, त्यो सबै हिमालको नाम भन्नुहोस् होइन। त्यसपछि गइसकेपछि तपाईँले दोस्रो नम्बरमा के भन्नुहोस्? विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रा कतिवटा सम्पदा, 10वटा सम्पदा छन्, त्यसको बारेमा कुरा गर्नुहोस्। त्यसपछि विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल त्रिचु तालको बारेमा कुरा गर्नुहोस्। त्यसपछि विश्वको अग्लो स्थानमा माछा पाइने ताल हाम्रो रारामा चाहिँ जलकपुर असला माछा पाइन्छ, त्यसको कुरा गर्नुहोस्। जगदीशपुर जलाशयको कुरा गर्नुहोस्, कोशी टप्पुको कुरा गर्नुहोस्, से फोक्सुन्डो तालको कुरा गर्नुहोस् होइन त। अनि त्यसपछि गएर हाम्रो देश नेपालमा कतिवटा त्यत्रो रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रहरू छन्, त्यसको बारेमा कुरा गर्नुहोस्। अनि त्यसपछि गएर हाम्रो के शिकार आरक्ष, ढोरपाटन शिकार आरक्ष, कोशी टप्पु वन्यजन्तु आरक्ष, 11 के 12वटा राष्ट्रिय निकुञ्ज, 6वटा संरक्षण क्षेत्र, यी सबैको बारेमा कुरा गर्नुहोस्। त्यसपछि त्यति मात्र होइन, विश्वको सबैभन्दा लामो र अग्लो पदमार्ग कुन हो भनेपछि हाम्रो हिमालयन ट्रेल कहाँ पर्छ? नेपालमा। हाम्रो पूर्वमा चाहिँ कञ्चनजङ्घादेखि पश्चिममा सैपाल हिमालसम्म पर्छ। त्यसको चाहिँ 1700 किलोमिटर चाहिँ के छ हाम्रो नेपालमा पर्छ। साथीहरू, यी सबै कुराहरू तपाईँले भन्न सक्न पर्यो, तपाईँले टुरिज्मको बारेमा मजाले बोल्न सक्नुहुन्छ है। ठिक छ, मैले आजको यस भिडियोमा यति कुराहरू राखेँ साथीहरू है। तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि अर्को कुरा के छ, तपाईँले के कुराको आवश्यक छ त्यो कुरा पनि कमेन्टमा भन्नुहोस्, म तपाईँलाई अझै सहजीकरण गर्नेछु। अबको नेक्स्ट भिडियोमा मैले तपाईँलाई चाहिँ रसिया युक्रेन वार, त्यसपछि गएर तपाईँको चाहिँ इजरायल इरान वार, अनि हाम्रो चाहिँ इजरायल प्यालेस्टाइन वारको बारेमा पनि म तपाईँलाई चाहिँ भिडियो लिएर उपस्थित हुने नै छु। मैले आजको लागि यति कुराहरू राखेँ। हस्, धन्यवाद।